एमडीएमएस गरिसकेपछि विशेषज्ञ चिकित्सक बन्न पढिने डिएम तथा एमसीएचका चिकित्सकलाई निजी मेडिकल कलेजहरूले मासिक 22,000सम्म निर्वाह भत्ता दिने गरेका छन्। नौ तहको स्वास्थ्यकर्मीको सरकारी तलब स्केल भने 52,417 रुपियाँ रहेको छ। चिकित्सा शिक्षा आयोगले डिएम तथा एमसीएचका चिकित्सकलाई नौ तहको बराबरको निर्वाह भत्ता नदिने मेडिकल कलेजहरूको सिट कटौती गर्ने स्पष्ट गरेको छ। आयोगले गत चैत्र 27 गते डिएम तथा एमसीएच तहको सेल्फ अप्राइजल फारम भर्दा निजी स्तरका शिक्षण संस्थाले आवासीय चिकित्सकलाई तोकिए अनुसारको निर्वाह भत्ता सरकारको नौ तहको स्वास्थ्यकर्मीको तलब स्केल बराबर कमी नहुने गरी सुनिश्चितता गरेर मात्र सिट माग दावी गर्न निर्देशन दिएको थियो। तर सो निर्देशन अनुसार केही कलेजहरूले निर्वाह भत्ताको सुनिश्चितता गरिएको पत्र आयोगलाई पठाएनन्। निर्वाह भत्ताको सुनिश्चितता पत्र नआएपछि आयोगले जेठ 7 गते पुनः अर्को पत्र पठाउँदै निर्वाह भत्ताको सुनिश्चितता गर्न निर्देशन दिएको छ। सरकारी र निजी मेडिकल कलेजमा डिएम एमसीएच गर्ने चिकित्सकको निर्वाह भत्तामा निकै भिन्नता भएको भन्दै आयोगले निर्वाह भत्तामा एकरूपता ल्याउन खोजेको हो।
एमडी गर्नको लागि आठौँ तह बराबरको र डिएम र एमसिएच गरेकोलाई नौ तह बराबरको छात्रवृत्ति हुनपर्ने भनेर हामीले लेखा रहेछौँ। त्यो अनुसार उनीहरूले पाएन, कतिपय ठाउँमा दिएनन् भन्ने गुनासो आइसकेपछि यसपालि हामीले सबैले नियम पालना गर्नु पर्यो र त्यो कुनै एउटा डिएम गरेको विद्यार्थीलाई त्यो रकम उपलब्ध हुनुपर्छ र उपलब्ध गराउनको लागि यसपालि हामीले जुन संस्थाले डिएम पढाउन खोजेको छ त्यसले त्यति छात्रवृत्ति चाहिँ दिनुपर्छ, त्यो म्यान्डेटरी नै गरेका छौँ हामीले यसपालिदेखि।
एमडीएमएस गरिसकेका चिकित्सकले कुनै एक विषयमा विशेषज्ञ चिकित्सक बन्न डिएम तथा एमसीएच गर्ने गर्छन्, जसका लागि 3 वर्षसम्म मेडिकल कलेजको अस्पतालमा कार्यरत रहनुपर्छ। आयोगले डिएम र एमसीएच पढाउन सरकारी र निजी गरी 16वटा मेडिकल कलेज तोकेको छ, जसमा 13वटा निजी मेडिकल कलेज छन् भने 3वटा मात्र सरकारी कलेज छन्। सरकारीतर्फ त्रिभुवन विश्वविद्यालय अन्तर्गतको महाराजगञ्ज क्याम्पस, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा डिएमका 29 जना र एमसीएचका 23 जना चिकित्सकलाई छात्रवृत्तिमा अध्ययन गराउँछन्। उनीहरूले 9 तह अन्तर्गतको पारिश्रमिक पाउँछन्। तर निजी मेडिकल कलेजमा पढ्ने 48 जना चिकित्सकले निकै न्यून पारिश्रमिक पाउँछन्, त्यो पनि कलेज पछि फरक फरक। काठमाडौँको जोरपाटीमा रहेको नेपाल मेडिकल कलेजले मासिक 22,000सम्म मात्र निर्वाह भत्ता दिने गरेको छ। डिएम एमसीएच गर्ने विशेषज्ञ चिकित्सकलाई न्यून निर्वाह भत्ता दिएर मेडिकल कलेजहरूले श्रम शोषण गरिरहेका छन्।
डिएमएमसिएच गर्ने त एक प्रकारको स्किल्ड मेन पावर भइहाल्यो नि, सिकारु होइन नि हो, सिकारु होइन, सिकारु हो, त्यो विधाको सिकारु हो। तर के भने एमडिएमएस त गरिसकेका छ नि, त विज्ञ त ऊ भइसकेका छ नि, उसलाई फेरि अर्को संस्थामा चाहिँ उसैको साथीले चाहिँ बढी पाइराखेको छ र अर्कोले कम पाउँछ भने त्यो न्यायोचित हो जस्तो मलाई लाग्दैन।
विशेषज्ञ चिकित्सकलाई निकै न्यून निर्वाह भत्ता दिएर वर्षौंदेखि सञ्चालन भइरहेका निजी मेडिकल कलेजहरूमा यो निर्णय लागू गराउन भने चिकित्सा शिक्षा आयोगलाई सकस हुने देखिएको छ। यद्यपि स्नातकोत्तर गरिसकेका चिकित्सकलाई निर्वाह भत्तामा वर्षौंदेखि गरिरहेको श्रम शोषण अन्त्य गराउन आयोग केही अग्रसर भने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।